आमा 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 हो तिम्रो सम्झनाले सिरानी नै भिज्यो।
बाबा आमाप्रतिको माया र सद्भाव कति गहिरो हुन्छ भन्ने कुरा यही गीतबाट लोकप्रिय गायक राजु परियारले पनि जनाइसकेका छन्। आज पनि हामी स्नेही काखमा आइपुगेका छौँ। सेवा नै धर्म हो भन्ने मूल नाराका साथ हामी पछिल्लो समय ठाउँ ठाउँमा सहयोग लिएर हिँडिराखेका छौँ। नेपाली लोकदोहोरी क्षेत्रका राजा मानिने लोकप्रिय गायक राजु परियार पनि यति बेला सहयोग बाँड्नका लागि हिँडिराख्नु भएको छ। यी दुःख र दर्दलाई नजिकबाट निहाल्ने राजु परियार स्नेही काखमा पुग्दा निकै भावुक भए। आफूले यो अवस्था छ भन्ने कल्पना समेत नगरेको बताउँछन्। स्नेही काख पछिल्लो समय सङ्कटको घडीमा गुज्रिराखेको छ। भाडा तिर्न नसक्दा यति बेला श्रेणिया पोखरेललाई निकै समस्या भएको छ। कुन दिन घरबेटीले भाडा तिर्न नसक्दा निकालिदिने हो कि भन्ने चिन्तामा रहेकी श्रेणियालाई मलम लाउन यति बेला लोकदोहोरी क्षेत्रका राजा राजु परियार पुगेका छन्। खाद्यान्नको समस्या त टर्यो, तर यति बेला ठुलो समस्या भाडा छ। 7-8 लाखभन्दा बढी भाडा तिर्न बाँकी छ बताउँछिन् श्रेणिया पोखरेल। अब के गर्ने भनेर आत्ति राखेकी श्रेणियालाई तपाईँ नेपाली मनहरूको साथ र सहयोगको यति बेला खाँचो छ। सोही क्रममा यति बेला प्रवासमा बस्दै आइराख्नु भएकी आदरणीय भाउजू अप्सरा भट्टराई र आदरणीय दाई दीपक भट्टराईले आफ्नो छोरीको जन्मदिन र बाबा आमाको सम्झना, हजुरबा हजुरआमाको सम्झनामा पठाउनु भएको सहयोग रकम सँगै खरेल परिवारको तर्फबाट पनि क्यानाडाबाट आएको सहयोग रकम एकसाथ यति बेला हामीले हस्तान्तरण गर्दैछौँ। त्यहाँबाट आएको सहयोग रकमबाट हामीले केही खाद्यान्न खरिद गरेर यो ठाउँसम्म ल्याएका छौँ भने केही आर्थिक रकम पनि हस्तान्तरण गर्दैछौँ। दर्शकवृन्द, तपाईँहरूको माया र साथले हामी सबैतिर सहयोग हस्तान्तरण गर्न हिँड्न पाएका छौँ। यही माया र साथ निरन्तर दिनुहोला। स्नेही काखलाई पनि तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने तल राखिएको नम्बरमा सिधा सम्पर्क गर्नुहोला। हामीले तपाईँले पठाउनु भएको सहयोगको जस्ताको तस्तै जानकारीसहित भिडियोमा प्रस्तुत गर्नेछौँ भन्दै लाग्छौँ कुराकानीतर्फ।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
Laligurans.com, सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस डट कममा। लालीगुराँस डट कमको साथमा म कमल सरगम छु। हामी निषेधाज्ञालाई चाहिँ सहज बनाउनका लागि, अझ भन्नुपर्दाखेरि यो समयमा अप्ठ्यारामा परेकाहरूलाई सहज बनाउनका लागि विभिन्न ठाउँमा सहयोग हस्तान्तरण गर्ने क्रम जारी छ र यही क्रममा फेरि पनि हामी यति बेला स्नेही काखमा आइपुगेका छौँ। विदेशबाट विभिन्न देशहरूबाट पठाउनु भएको सहयोगलाई यहाँ हस्तान्तरण गर्दैछौँ। आज पनि केही खाद्य सामग्रीहरू लिएर श्रीन्या पोखरेल दिदीको हातमा आज हस्तान्तरण गर्नका लागि नेपाली लोकदोहोरी क्षेत्रका सुप्रसिद्ध लोकदोहोरी गायक, सबैका मनका गायक, दोहोरी क्षेत्र विशेष गरी लोकदोहोरी क्षेत्रका राजा भनेर चिनिन्छन् राजु परियार आज हाम्रो बिचमा हुनुहुन्छ। उहाँले केही सहयोग रकम पनि हस्तान्तरण गर्नुहुनेछ भने खाद्यान्नहरू पनि यहाँ हस्तान्तरण हुनेछ र यहाँ अवस्था के छ, पछिल्लो समय कतिको सहयोगहरू आइराखेको छ भन्ने विषयमा पनि कुराकानी हुनेछ। यो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले। फास्ट इन्टरनेट र केबल टिभीको लागि तपाईँले वेब सर्फरलाई सम्झिन सक्नुहुन्छ। घर घरमा इन्टरनेट र टिभी तपाईँले सजिलै हेर्नका लागि वेब सर्फर तपाईँको साथमा छ भन्दै लाग्छु कुराकानीतर्फ। स्वागत छ।
धन्यवाद।
हजुरलाई पनि।
Thank you so much.
कस्तो भइरहेछ यो बेलामा? तपाईँ चाहिँ कतिको हिँडिरहनु भएको छ दाइ?
होइन, म खासै हिँडेको त थिइनँ। आज स्नेही काखमा जुन तपाईँसँगै आउने कुरा भयो, त्यस पछाडि मलाई पनि स्नेही काखको बारेमा पहिला इन्द्रेणी कार्यक्रमतिर आउने क्रममा चाहिँ केही जानकारी थियो र आज आफै प्रत्यक्ष गएर केही हेल्प गरौँ भन्ने आशय मनमा उब्जियो र भाइ कमलसँग सँगै आउन पाएँ। त्यस
कस्तो छ दिदी अहिले चाहिँ, सहज भइरहेछ कि त्यस्तै जटिलता छ?
यस्तो खाद्यान्नको चाहिँ सहयोग आइरहेछ होइन, सहयोग आइरहेछ। अनि कस्तो नि एउटा बिरामी हाम्रो क्यान्सरको हजुरहरूलाई अवगतै छ होइन। त्यो सँगसँगै कस्तो भने मिडियामा नआउँदासम्म चाहिँ घरबेटीहरू एकदम शान्त बस्दिनु भएको थियो होइन। अब मिडियामा आएपछि भन्ने बित्तिकै चाहिँ के हुँदो रहेछ नि, ए यिनीहरूसँग छ अब भनेर चाहिँ उहाँहरूले के एक वर्ष अब यहाँको उताको गरेर चाहिँ घरबेटीहरू सबैको फोनहरू आउन थालेपछि चाहिँ हुन्छ नि गाह्रो के। अब हामीले त्यहाँ 15 वर्षको ल्याएको छौँ, 5 वर्षको लागि एग्रिमेन्ट भनेको छौँ, सायद हामीले टाइममा चाहिँ पैसा दिएन उहाँहरूले भने बेलामा भने फेरि एग्रिमेन्ट थपिदिनुहुन्न कि होइन, हो त्यस्तो पिर हुँदो रहेछ। त्यसले गरेर चाहिँ तर्सेको छु म यो घर भाडाले चाहिँ। तर
कति कति हुन्छ यहाँको वार्षिक भाडा? एकैचोटि तिर्नुपर्छ भन्नुभयो
मासिक भाडा हजुर हाम्रो त लगभग 7 लाख भइसकेको रहेछ दुईतिर गरेर होइन, उता धापाखेलको र यता गरेर चाहिँ त्यत्रो एक वर्ष अलिकति धेरै भयो हाम्रो। अनि त्यसले गरेर चाहिँ त्यसमा मारमा अनि त्यो क्यान्सर भएको छोरी होइन, अनि त्यो पछि चाहिँ सबैजना हेल्दी हुनुहुन्छ। अर्को एउटा कुरा चाहिँ कस्तो भने खाद्यान्नहरू चाहिँ जुटिरहेको छ, हजुरले आज लिएर आइदिस्यो होइन, अस्ति जेरी म्याम आइस्यो, यसरी चाहिँ खाद्यान्न जुटिरहेको छ भने म तर्सिन्छु दिनमा 2 बोरा चामल कसरी पुऱ्याउने होला। तर मैले होइन कि भगवान् रूपी दाताहरूले मिलाइदिई जुटाइदिइराख्छ छ, त्यसको लागि चाहिँ म नमन गर्छु सबैलाई।
भनेको अहिले चाहिँ तत्कालीन अवस्थामा अब यो अफिस जुन ठाउँमा तपाईँहरूले राख्नु भएको छ यसमा चाहिँ अलिकति समस्या देखिन थाल्यो।
हजुर, यो सेल्टरको लागि चाहिँ हामी चाहिँ अब आफ्नै जग्गा छैन होइन, त्यो कारणले हामी घर भाडामा लिएर बसेको भएको भएर चाहिँ उता देखिहाल्छु हजुरले होइन, धापाखेलमा एकदम ठुलो एरिया छ, लगभग हजुरलाई 40 नपुग नपुग हाम्रो भाडा तिर्नुपर्ने हुन्छ यो वर्ष लागेपछि 10% बढाएर होइन। अनि यहाँको गरेर त टोटल 7 लाख्सभन्दा पनि त्यस्तो भइसकेको रहेछ कि बिहान हिसाब गर्दा सबैतिरबाट फोन आउन थाल्यो। यस्तो मिडियामा नदेखिँदासम्म चाहिँ छैन, बिचराहरूसँग खानै छैन, उहाँहरू पनि चुप लागिरहेको छ। त्यो त भगवानै रूपी त्यो रूप देखाइछ हो होइन। अब मिडियामा देखेपछि त ए यिनीहरूसँग छ होला भन्ने हुँदो रहेछ क्या। त्यसले चाहिँ मलाई गाह्रो हुन्थ्यो। हिजोदेखि त मैले भाइ आउने बित्तिकै भने म हिजोदेखि बिरामी भइरहेको छु, पछाडिबाट के कसैले तानेको जस्तो फिल भइरहेछ कि त्यो। अनि खानामा चाहिँ त्यो दुःख भएको छैन नै जुटिरहेको छ।
अब खानाको लागि चाहिँ कति समय सञ्चय भयो? अब तपाईँले भने जस्तै सिधै बरु आर्थिक रकम पठाइदिए हुन्थ्यो भन्ने अवस्था आइसकेपछि खानाको लागि चाहिँ कति समयलाई सङ्कट टर्यो?
यस्तो खाना कस्तो भने अहिले बर्थडे तिथि एनिभर्सरी जस्तै अहिले भन्छु होइन, यो यसरी आएन भने त सङ्कट पर्छ होइन। तर छिमेकीहरूले पनि देखेर के अस्ति छिमेकीले पनि 2 बोरा चामल ल्याइदिनु भयो, यसको निरन्तरता भयो भने चाहिँ गाह्रो हुँदैन। यो चाहिँ जस्तै मेरो बर्थडेमा चाहिँ म 1 बोरा चामल दिन्छु नि त, एक छाक खानुहुन्छ भन्ने स्थिति भइरखुन्जेल चाहिँ गाह्रो हुँदैन। त्यो फेरि बर्थडे तिथि एनिभर्सरी यस्तो परेन भने चाहिँ अप्ठ्यारो पनि पर्न सक्छ होइन। तर आफूसँग अहिले सन्तुष्टि जुन छ नि त्यसलाई जिम नभोलि किन टेन्सन लिने भनेको हो कि।
दाइ, अब आज यो अलिकति धेरै नै खाद्य सामग्रीहरू बाँडिराख्नु भएको छ, कतिपय ठाउँमा आर्थिक सहयोग पनि गरिराख्नु भएको छ। देश विदेशबाट आएको सहयोग तपाईँकै हातबाट हस्तान्तरण गर्नु भनेर तपाईँलाई नै पठाएको यो रकम बाट सामग्रीहरू लिएर आउनु भएको छ होइन। दिदीले भने जस्तै सामाजिक काममा जति उत्तरदायित्व छ त्यति कठिनता पनि रहेछ है।
धेरै कठिन छ, किनकि एउटा हामी पनि सामाजिक प्राणी भएको नाताले हामी एक्लै अर्काको दुःखलाई चाहिँ पक्कै पनि देख्न सक्दैनौँ। झन् उहाँ त एउटा सामाजिक विशेष शुद्ध मनले एउटा कञ्चन भावनाले चाहिँ काम गर्नुभएको छ। उहाँहरू जस्तो मान्छेहरूलाई सहयोग गर्न पाउनु अति नै सराहनीय काम गरेको आफूलाई पनि त्यो भाव हुन्छ। त्यस कारणले म आशा गर्छु सम्पूर्ण मनकारी दाताज्यूहरू, उहाँले जुन कुरा भन्नुभयो मलाई पनि अहिले चसक्क घोच्यो होइन। अब हो, काम गर्ने क्रममा धेरै अप्ठ्याराहरू आउँछन्, त्यसलाई आफै नै त्यसलाई समाधान गर्ने उपायहरू निकाल्नु पर्ने त हुन्छ नै, तर समग्रमा सबैजनाले नै सबैको हात उति नै पवित्र हुन्छ भन्ने मैले बुझ्छु। त्यस कारणले पनि आज ती पवित्र मनहरू, पवित्र हातहरूले पक्कै पनि उहाँले सहयोग पाउनुहुनेछ आशा गरौँ। आज हामीले जे जति ल्याएका छौँ यो नै आज हाम्रो स्नेहलाई हुनेछ। आगामी दिनमा पक्कै पनि मनकारी दाताज्यूहरूलाई मेरो अनुरोध, उहाँको अवस्था देखिहाल्नुभयो, कुरा सुनिहाल्नुभयो, अवश्य पनि सहयोग गर्नुहुनेछ भन्ने मेरो पूर्ण विश्वास छ। हामी पनि गर्नेछौँ।
दाइ, यसरी पहिलोचोटि तपाईँ स्नेह काखमा आउनु, यसरी रात बोकेर तपाईँ हिँड्नु भएको छैन अरू बेला?
आहो, पहिलोचोटि होइन, पैसै बोकेर हिँडिएको छ होइन, त्यो भएर यसरी खाद्य सामग्री बोकेर चाहिँ पहिलोचोटि हिँडेको हो। अब हिँड्न नपरोस्, किनकि त्यो दिनहरू अब बिस्तारै बिस्तारै टाढा हुँदै जाओस् भन्ने चाहना हो, कामना पनि गरौँ।
त्यो स्थिति झन् बढ्न थालेको छ नेपालमा।
होइन, बढ्न थालेको छ। अब त्यसलाई त्यही त मैले भने नि, एक हात दुई हात तिन हात गर्दै हजारौँ लाखौँ हातहरू अगाडि अग्रसर भइदिनु भयो भने अवश्य पनि त्यो समाधान हुन्छ भन्ने म विश्वास राखौँ।
ओके, राजु दाईलाई त मजाले चिन्नुहुन्थ्यो।
म फ्यान हो होइन, म उहाँलाई नचिन्ने कुरा त हुँदैन। म एकदमै फ्यान हो उहाँको गीतहरू सुन्न मलाई एकदम मजा लाग्छ। म राति सुत्न पाउँदिनँ बच्चाहरूलाई हेर्दा होइन। अनि बच्चाहरू सुत्ने टाइममा चाहिँ मैले जब युट्युब खोल्छु भने चाहिँ राजु सरकै मैले गीत सुनिरहेको हुन्छु, उहाँको गीत चाहिँ मैले छुटाउँदिनँ। म फ्यान हो उहाँको।
भनेको राजु दाईले जब गीतहरू गाउँछन्, प्रस्तुत गर्छन्, ती कुराहरूमा चाहिँ आफू पनि निहित हौँ या त्यहीँ डुबौँ जस्तो लाग्छ।
होइन, मलाई गाउन चाहिँ आउँदैन, एकदमै मलाई टुक्का मिलाउन पनि आउँदैन होइन। तर कस्तो नि, यो कस्तो ग्रेट काम हो यो, हुन्छ नि, यो हामीले बोलेकै जस्तो गरेर होइन लाई चाहिँ त्यसलाई यस्तो इन्ट्रेस्टिङ पाराले होइन मा चाहिँ गीतमा ढाल्न सक्नु, यो टुक्का मिलाउन सक्नु, ठ्याक्क उसले भनेको जवाब ट्याक्क दिन सक्नु, त्यो पनि एकदमै गहकिलो तरिकाले होइन, त्यो चाहिँ राजु सरले खतरा गर्नुहुन्छ होइन। म एकदमै फ्यान हो, बिग फ्यान हो म चाहिँ होइन। अनि राजु सर आइसिन्छ भन्ने बित्तिकै म एकदमै खुसी थिएँ। अनि अस्ति मैले भने छोरीमा चाहिँ मलाई जेरी म्याम एकदम राम्रो लाग्छ होइन। टिका म्यामको नि साउन्ड त मलाई एकदम मनपर्छ, तर हुन्छ नि झगडा गर्न पनि एकदमै सिपालु जस्तो गीतमा होइन। अनि मिल्नलाई पनि उहाँहरूले गाउँदा चाहिँ मैले फर्स्ट दोहोरी हेर्दा चाहिँ जेरी म्याम र होइन राजु सरको परेको कि, अनि त्यो पछि चाहिँ मैले यति रेगुलर हेरेँ कि कुरा नगर्छु।
राजु दाई र उहाँ चाहिँ
तपाईँले यो कुरा भनिरहँदाखेरिमा गीतको कुरा गरिरहँदा मैले गीत भुलिसकेँ, ताकि तपाईँको यो अवस्था हेर्दाखेरिमा गीतको पाटो एकातिर छ, यो सहयोगको पाटो एकातिर छ होइन। अब त्यो गीतहरू पनि यस्तै यस्तै भावबाटै आउने हुन्, जहाँ दुःख सुख सबै कुराको मिश्रण भएर नै गीत जन्मिने हो। त्यस कारणले अब स्नेह काखलाई मैले सम्झिरहनेछु। अब कुनै दिन त्यस्तो परेको खण्डमा के छ चेली, अवस्था के छ भनेर बुझ्न पाइयोस् होइन, त्यही नै म भन्न चाहन्छु भन्नेलाई।
अब म पहिले त यहाँ जति खाद्यान्नहरू ल्याएका छौँ त्यो खाद्यान्नहरूको पनि जानकारी गराउनुभन्दा अगाडि सहयोग हामीलाई प्राप्त भएको थियो। लेख्नु भएको छ, यो पुरानै सहयोग हो, तर हामी कारणवश अलिकति थोरै यहाँ पनि समस्या र विभिन्न ठाउँहरूमा हिँड्नुपर्ने भएको हुनाले अलिक ढिलो, एक हप्ता जति ढिलो भयो होला सम्भवतः यो हामीले हस्तान्तरण गर्नका लागि। लेख्नु भएको छ, कमल सर नमस्कार भनेर, मैले आज मिति मे 23, 2021मा स्नेह काखको लागि रु 20,000 पठाएको छु भनेर लेख्नु भएको रहेछ। सो रकमका मा चाहिँ जस्तो उहाँले लेख्नु भएको छ, 10,000 मेरो स्वर्गीय हजुरबुबा दयाबहादुर भट्टराई र हजुरआमा चाहिँ पवित्रा भट्टराईसँगै बुबा हरिबहादुर भट्टराईको सम्झनामा चाहिँ उहाँले 10,000 पठाउनु भएको थियो भने, अनि रु 10,000 चाहिँ मेरो छोरी आर्य भट्टराईको जन्मदिनको अवसरमा जेठ 12 गते रहेछ उहाँको छोरीको जन्मदिन, त्यही जन्मदिनको अवसरमा खर्च जम्मा पारेर जन्मदिनको लागि हामीले गर्ने खर्च चाहिँ स्नेह काखलाई सहयोग गर्न चाहेका हौँ र निर्णय स्वरूप चाहिँ सो रकम पठाएका छौँ। 20,000 बराबरको खाद्य सामग्रीहरू उहाँहरूलाई चाहिँ उपलब्ध गराइदिनु होला भनेर लेख्नु भएको छ। बर्थडे चाहिँ आर्य भट्टराई अघि नै भनिसकेँ, अब जसले पठाउनु भएको थियो दीपक भट्टराई दाई, अनि त्यसै गरी चाहिँ अप्सरा भट्टराई भाउजू, त्यसै गरी चाहिँ उहाँको आर्यको दिदी हुनुहुन्छ या बहिनी हुनुहुन्छ अदिति भट्टराई र त्यसै गरी उहाँको दाजुभाइमा आर्यन भट्टराईको तर्फबाट आएको उहाँहरूको संयुक्त पारिवारिक रूपमा आएको सहयोग पनि हामीले यति बेला यहाँबाट खाद्यान्न उपलब्ध गराएर हस्तान्तरण गर्दैछौँ भने, त्यस्तै खरेल परिवारको तर्फबाट पनि सहयोग आएको छ। मैले डिटेल्समा चाहिँ उहाँहरूले कसले को कसको सम्झनामा पठाउनु भएको हो भन्ने जानकारी चाहिँ यो भिडियोमा उहाँहरूले बोलेर पठाउनु भएको भिडियो पनि यसको बिचमा राख्नेछौँ।
नमस्ते, म क्यानाडाबाट दिल्लीराम खरेल बोलेको।
नमस्ते, म क्यानाडाबाट नर्मदा खरेल बोलेको।
हामीले पितृहरूको नाममा थोरै पैसा पठाएका छौँ, कमल सरगम चम्लागाईको नाममा नेपालमा, र हामीहरूका यी 6 जना पितृहरूको नाममा पठाएको छ। पितृहरूको नाम यस प्रकार छ: पिताजी जगतमणि खरेल, आमा नरमाया खरेल, छोरी छल्लामाया खरेल मैनाली, बुहारी ईश्वरा खरेल र ससुरा प्रेमलाल उप्रेती, सासू सावित्रा उप्रेती। यो रकम सरगम कमल चम्लागाई सरगमले चाहिँ स्नेही काठलाई र गौशालालाई लगेर वितरण गरिदिनु हुन आग्रह, विनम्र आग्रह गर्दछु।
छौँ। र उहाँहरूले चाहिँ 5000 रुपियाँ चाहिँ यहाँ अहिले पशुपतिमा गाई फार्ममा लगेर दिनुहोला, जुन चाहिँ पशुपतिमा चाहिँ गाई फार्म छ त्यो चाहिँ सहयोगको लागि भन्नुभएको छ भने त्यसै गरी 17,000 रुपियाँ चाहिँ स्नेह काखमा सरसामानहरू किनेर चाहिँ दिनुहोला, अहिले खाद्यान्नको समस्या छ भनेर पठाउनु भएको। र यही 17,000 प्लस उताबाट अघि मैले जानकारी गरिहालेँ आर्यको जन्मदिन र उहाँको परिवारको तर्फबाट आएको 20,000 गरेर हामीले खाद्यान्न उपलब्ध गराएका छौँ। र त्यहाँबाट बाँकी रहेको बचेको 6,500, सम्भवतः 6,500 रुपियाँ चाहिँ राजु परियार दाईले आफ्नो हातबाट हस्तान्तरण गर्दै हुनुहुन्छ।
6500 रुपियाँ हजुरको लागि।
Thank you so much, thank you. एकदमै खुसी लाग्यो, एकदम मनपर्ने होइन। अब हुन्छ नि उहाँको गीत सुनिराख्न मन लाग्ने उहाँ सरबाट नै यो सेवा प्राप्त गर्न पाएँ। अनि अर्को पुल होइसिन्छ हाम्रो कमल सर होइन, उहाँको हातबाट त यो समस्या नै पहिलोचोटि होइन सबै सामु नेपाली स्नेह काखमा खाद्यान्न छैन है भन्ने कुरा पहिलोचोटि यो दुःखमा चाहिँ हजुरले नै आवाज उठाइदिस्यो होइन। त्यसरी आज मैले हुन्छ नि, मैले इन्द्रेणीमा बसेर म बोल्न त कहिले पाइन्थेन नि त, म त दौडेर गयो, बच्चा यता रुन्छ होला भने सुट्ट गयो, अनि एकछिन म गीत सुन्न नि पाउँथिनँ, गीत सिद्धिसकेपछि अनि आइहाल्थेँ, कहिले पनि यसरी बोल्न पनि पाएको थिइनँ, यसरी सँगै एउटा फोटो पनि खिच्न पाएको छैन है, यस्तो फ्यान भए पनि। अनि हो यस्तो अवस्थामा चाहिँ आफूलाई मन परेको मान्छेले चाहिँ होइन यसरी उहाँको हातबाट यो सेवा प्राप्त गर्न पाउनु भनेको एकदमै खुसी लागेको छ। र भगवान रूपी दाताहरू जसले चाहिँ बच्चाको बर्थडेदेखि लिएर आमा बाउको सम्झनादेखि लिएर होइन यो प्रेम जुन दर्शाइरहेको छ नि, उहाँहरूलाई धेरै धेरै नमन। अझै कतिलाई त नेपाल आमा रोयो भन्ने पिरले चाहिँ आफ्नो घाँस पनि काटेर नेपाली स्नेह काखलाई यो सेवा प्रदान गर्छ छ होला। उहाँहरूप्रति एकदम नमन। हजुरहरूको घरमा साक्षात् ईश्वरको बास होस्, हजुरहरूलाई चाहिँ अझै उन्नति प्रगति देख्न सकौँ। यस्तो दयालु मन व्यक्तिहरूको उन्नति प्रगति भयो भने अर्को एउटा दुखीको लागि घाँस बन्छ। एकदम धेरै thank you भन्न चाहन्छु।
राजु दाई, अब यहाँ आइसकेपछि यहाँका बालबालिकाहरूको अनुहार हेर्नुभयो, यहाँ धेरै अशक्तहरू, धेरै अपङ्गता भएकाहरू, शारीरिक विक्षिप्त भएका, अझ यसरी भनौँ मानसिक रूपमा मानसिक सन्तुलन गुमाएका आमाहरू देखिरहँदा उहाँहरूलाई समर्पित गरेर एउटा एक टुक्का गीत धेरैलाई चाहिँ चेतना पनि होस्, यहाँ आएर सहयोग गरौँ भन्ने भावना पनि बढोस् भनेर
अब अवश्य पनि यो बेला गाउने बेला त होइन होइन, किनकि यो मनै छिया छिया भएर आएको छ। देश यस्तो अवस्थामा, संसारै यस्तो अवस्थामा छ भने स्नेही काखको यो अवस्था देख्दाखेरि म झनै त्यो त्यसै पीडा त हुने नै भयो। यतिखेर स्नेही काखलाई मैले के दिनु त भन्दा यो एउटा गीत चाहिँ मेरो प्रसाद लामिछाने भाइ, जो मेरो पछिल्लो क्रममा राम्रो सर्जकको रूपमा मैले हेरेको छु, राम्रो मेहनती सर्जक प्लस एउटा राम्रो सिर्जनाकार, उहाँको गीत एउटा आमा भन्ने शब्द, यो महत्त्वपूर्ण शब्द नै आमा होला होला होइन, हो नै। त्यस कारणले आमाहरूप्रति समर्पित यो एउटा गीत सुनाउन चाहन्छु। आमा तिम्रो दुधको धाराले नसरपोस्, आँसुको धाराले रुँदा रुँदै हिजो। आमा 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 हो तिम्रो सम्झनाले सिरानी नै भिज्यो। दुधको धाराले नसरपोस्, आँसुको धाराले रुँदा रुँदै हिजो। आमा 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 हो तिम्रो सम्झनाले सिरानी नै भिज्यो। आमा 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 हो तिम्रो सम्झनाले सिरानी नै भिज्यो। Thank you.
के भन्नुहुन्छ दाइलाई?
म त मग्न मस्त हुन्छु होइन उहाँको साउन्ड सुनेरै, उहाँको शब्द अझै आमा शब्दबाट होइन त्यो दुधको धारा तिर्न साँच्ची नै आमाको एकदमै अतुलनीय कुरा हो। आमा शब्दमा आफैमा एउटा गरुङ्गो शब्द हो होइन। यो यो गीत चाहिँ यहाँ आएर समर्पित गर्छु। एकदम धेरै thank you. यसरी म त कस्तो खुसी छु होइन, दुःखमा पनि हाँस्न पाइन्छ भनेको चाहिँ यही हो। हजुरलाई देख्न पाउँदा एकदमै खुसी छु। कहिलेकाहीँ हुन्छ नि बच्चाहरूले च्याइँ च्याइँ चुइचुइ गरे पनि आँखा चिम्लेर हजुरको गीत सुन्दा एकदमै आनन्द आउँछ। Thank you so much. अरूभन्दा पनि अब पहिला होइन सुरु सुरुमा चाहिँ पप गीततिर एकदमै लालायत हेर्न, जब मैले होइन दोहोरी गीत सुन्न थालेँ नि त्यसपछि मैले सुनेको पनि छैन कि अहिले कुन कुन गीत आएको छ भनेर।
गीतहरू, गीत सङ्गीत सबै उत्तिकै महत्त्वपूर्ण हुन्छन्, चाहे त्यो भजन किन नहुन्, सबैको आफ्नो रस हुन्छ।
एकदमै हजुर हजुर।
तर रस सबै गीतमा चल्ने रस फेरि एउटै हो, माया प्रीति, दुःख सुख, हाँसो रोदन सबै त्यो भित्र पर्छ।
लोकगीत चाहिँ कस्तो रहेछ नि, मैले यो भन्यो उसले ऊ भन्यो होइन, मनको कुरा साटासाट जस्तो कि, अनि त्यो कारणले चाहिँ एकदम प्रिय बनेको छ।
एउटा लोक आवाज बोल्छ
हजुर, एकदमै प्रिय भएको छ। सङ्गीत त सम्पूर्णलाई मेरो नमन होइन, सरस्वती माता नै होइसिन्छ, तर लोकगीतमा चाहिँ म धेरै तान्या छु, कुन दिन गाउँछु पनि होला रे।
सबै गीत सङ्गीत होइन,
छिटै गायिका बन्नुहोस्।
होइन, त्यस्तो होइन, जस्ट किडिङ।
सबै गीत सङ्गीतमा उत्तिकै तानिनु होला होइन। जति पनि हाम्रो नेपाली गीत सङ्गीतहरू छन् उत्तिकै माया। तर मेरो एउटै मात्रै भनाइ, यो गीत सङ्गीतको पाटो एकातिर छ, फेरि मैले भने र यो स्नेह काखलाई कसरी स्नेह दिन सकिन्छ त्यतातिर मेरो अब ध्यान जानेछ। किनकि म यहाँ आएर सबै देख्दाखेरिमा अब धापा खेलतिर पनि त्यो अवस्था बुझ्दाखेरिमा अवश्य पनि हामी नेपालीहरू पक्कै पनि मनकारी छौँ।
एकदम हजुर
जस्तोसुकै जटिल अवस्थामा पनि हामी एकअर्कामा चाहिँ परिपूरक छौँ भन्ने एउटा दर्शन त्यहाँनिर पाइन्छ। त्यस कारण हजुर त्यति आत्तिनु नपर्ला। जहाँसम्म लाग्छ कमल भाइहरू हुनुहुन्छ होइन, अब लालीगुराँस.कमहरू, इन्द्रेणीहरू जति पनि छन्, पक्कै पनि तपाईँहरूलाई एउटा मनोभावना साट्ने थलोहरूमा गएपछि यो कुराहरूको उपलब्धिमूलक कामहरू हुन्छ भन्नेमा म ढुक्क छु।
हजुर,
हुन्छ दिदी, यो महत्त्वपूर्ण समय र
एकदम धेरै धन्यवाद हजुरहरू होइसिन्छ र यो आवाज त्यति दयालु होइन हृदयसम्म पुग्न पाछ र आज हामी यहाँ बसेर चाहिँ स्वस्थ मनले चाहिँ तन मनले होइन, अब धनले हामीले सकेनौँ, फुल टाइम हाम्रो यहीँ भएको भएर तन मनले सेवा गर्न पाछौँ, किनकि हजुरहरूको त्यो पवित्र हृदय पग्लिएको छ र होइन, अझ हिउँभन्दा पनि कमल हो कि हिउँभन्दा पनि छिटो पग्लिने त्यो दयालु मनलाई नमन गर्छु। अनि हजुरहरूलाई धेरै धेरै लालीगुराँस टिमलाई नै, कुमार सरलाई र हाम्रो राजु सरलाई चाहिँ धेरै धेरै धन्यवाद। ज्यान जोखिममा राखेर आइस्या भन्छु म अहिले होइन। अब कति कहिलेकाहीँ होइन त्यहाँ इन्द्रेणीमा नामहरू पढिराख्दा पनि आँखा रसाइरहेको देख्थेँ कि होइन, अनि यहाँ आउँदाखेरि पनि उहाँले त्यही प्रेम देखाइस्यो। Thank you so much. र कमल भाइलाई स्पेसल्ली thank you भन्न चाहन्छु। Thank you.